Let's talk about event, अनि म फेरि यहाँ कुरा आउँछु।
त्यो हजुर,
लास्ट टाइम म तपाईँको इभेन्टमा आएको थिएँ and crazy insane level of क्राउडदेखि लिएर क्राउडको रेस्पोन्सदेखि लिएर एन्ड अचम्मको कुरा, अब अचम्मको त के भन्ने, अब of course I knew it already, तपाईँले जुन हिसाबले क्राउड ह्यान्डल गर्नु, that's amazing,
thank you, thank you, thank you.
that's something म चाहिँ एकदमै मैले एडमायर गरेँ त्यो देखेँ म सक्दिनँ। एन्ड जुन तपाईँको क्राउडप्रतिको not just मैले यो भन्न आएको छु र यो भन्छु मात्र होइन, क्राउड अनुसारको रेस्पोन्स, रियाक्सन र इङ्गेजमेन्ट जुन थियो तपाईँको, I mean like that was amazing. भित्रको क्राउड, बाहिरको क्राउड सबैलाई एड्रेस गर्नु भ्याउनु भएको छ, सबैलाई सबै कुराहरू रेस्पोन्ड गर्नु पनि भ्याउनु भएको छ। How does it feel? यत्रो लामो समयदेखि गरिरहनु भएको छ यो होइन, फर अ वाइल यत्रो ठाउँहरूमा गरिरहनु भएको छ। फर्स्ट टाइम केही पनि गर्दाखेरि त अब अलिकता एउटा what is going to happen, एउटा नर्भसनेस केही न केही हुन्छ नि त, एउटा न्युनेसको फिलिङ हुन्छ। यत्रोचोटि गरिसक्दाखेरि अहिले कसरी हुन्छ, पहिलो र अहिले हेर्दाखेरि के छ डिफ्रेन्सेस?
मलाई चाहिँ म बनेकै यसको लागि जस्तो फिल हुन्छ क्या। सो म जब त्यो स्टेजमा हुन्छ नि, जब म क्राउड हुन्छ नि, त्योभन्दा अगाडि के भन्छु भने होइन, अब तपाईँले मलाई एकदम ह्याप्पी ह्याप्पी फिल भयो कि जब तपाईँलाई मैले त्यहाँ देखेँ होइन, अब सो ह्याप्पी अनेस्टली जेन्युन म तपाईँलाई त्यहाँ एड्रेस पनि गरेँ होइन, अनि तपाईँले पनि त्यो माइकमा क्वेसन गर्नुभयो। अनि मलाई यो लागेन कि त्यहाँ चाहिँ सुशान्त प्रधानले क्वेसन गरिरहेछ, मलाई चाहिँ यो लाग्यो कि मेरो अडियन्सले क्वेसन गरिरहेछ कि, किनभने तपाईँ पनि एउटा त्यो part of that innocent crowd अथवा लभली क्राउड होइन, त्यो प्रियहरूको जमातको एउटा तपाईँ पनि हुनुहुन्थ्यो कि, मलाई कस्तो त्यो फिल भइरहेको, I was so happy. तर त्यो तपाईँले त्यहाँ देखिराख्दाखेरि चाहिँ म सानैदेखि एकदम धेरै क्राउडसँग नजिक भएको जस्तो लाग्छ नि त, यो मान्छेको प्र्याक्टिस धेरै छ क्राउडसँग थियो होइन, तर एकदमै उल्टो हो कि मलाई स्कुलमा अब त्यो एसेम्ब्ली भन्न लगाइन्थ्यो कि, अब एकजना एकजनालाई चाहिँ बोलाएर, अनि म त्यो स्कुलमा चाहिँ क्लास 6बाट जोइन भएको थिएँ। पहिला चाहिँ प्राइमेरी स्कुलमा पढ्थेँ घर नजिकैको, अनि त्यहाँ चाहिँ त्यति धेरै इङ्ग्लिस बोल्दैन थियो, हामी चाहिँ बोल्ने चलन थिएन भनौँ, नेपालीमै कुरा गर्थ्यौँ, त्यसो फाइन हुँदैन थियो। क्लास 6मा गए पछाडि चाहिँ इङ्ग्लिसमै बोल्नुपर्ने अनि नेपालीमा बोल्न पनि नपाइने होइन, अनि त्यहाँ एकदम सफोकेसन हुन्थ्यो कि। अनि त्यो एकदम मलाई पुरानो स्कुलको याद आउँथ्यो, मिल्ने भए म पुरानो स्कुल फर्किन्थेँ, किनभने पुरानो स्कुलमा चाहिँ 5सम्म मात्र थियो, त्यो अप्सनै थिएन कि, 6बाट चाहिँ म अर्को स्कुल नै जानुपर्ने भयो। अनि मलाई चाहिँ एउटा कम्प्लेक्सिटी के थियो भने मलाई कहिले पनि एसेम्ब्लीमा नबोलाइदियोस् जस्तो लाग्थ्यो कि। अनि त्यहाँ चाहिँ 3-4वटा सेसनहरू हुन्थ्यो क्या हाम्रो प्रेयर, त्यो मर्निङ प्रेयर्समा नै एउटा चाहिँ एउटाले स्पिच दिनु पर्थ्यो। अनि फर्स्ट मैले सुनेको स्कुलमा गएको जेरोको स्पिच दिइरहेको थिएँ, जेरोको होइन, अब मलाई चाहिँ त्यो जिरोको चाहिँ के चाहिँ हुन्छ जस्तो लाग्थ्यो सानोमा, अब कस्तो मजाले स्पिच दिनुभएको थियो कि मेरो सिनियरले। अनि त्यस पछाडि ऊ गएपछि अर्को एकजना आउनु पर्थ्यो, अनि त्यसपछि उसले चाहिँ लिड गर्थ्यो क्या प्रेयर, अनि हामी सबैले चाहिँ फलो गर्नु पर्ने। त्यो मलाई त आउँदैन थियो नयाँ, मैले मुखमा त चलाउनु पर्थ्यो क्या, अब त चुप लाग्नु पनि भएन होइन। अब prayer for Sunday, oh God we are very happy यस्तो यस्तो भन्थ्यो कि, for giving us the opportunity to learn a new thing, यस्तो यस्तो त्यो अब थियो एउटा स्ट्रक्चर, त्यो भन्नु पर्थ्यो। अनि त्यो पनि हो कसरी भन्ने होला नि त होइन। अनि त्यस पछाडि चाहिँ अनि अर्को थियो we shall overcome, we shall overcome भन्ने गाउनु पर्थ्यो, इन्सपायरिङ त्यो। त्यस पछाडि बल्ल चाहिँ श्रीमान गम्भीर गाउँथ्यो हामीले। अनि त्यति त्यो 3-4वटा चरण हुँदाखेरि कहिले सकिएला हुन्थ्यो कि, जब श्रीमान गम्भीर त मलाई पहिले पनि आउँथ्यो, अनि त्यो चाहिँ कण्ठ थियो, अरू चाहिँ केही पनि आउँदैन थियो, मलाई एकदमै डर लाग्थ्यो। अनि त्यस पछाडि चुज हुन्थ्यो क्या भोलि कसले भन्ने भनेर, त्यो बेलामा त मुटु मलाई है, मलाई नभनिदियोस् नभनिदियोस्।
I can totally relate. तल हेर्दै बस्ने।
फेरि म यति फुच्चे थिएँ कि, यति फुच्चे थिएँ होइन, अनि हाइट अनुसार हुन्थ्यो म त। अनि यस्तो हुन्थ्यो क्या, हाइट अनुसार राख्दै जान्थेँ होइन, अनि हाइट अनि केटीहरूको लाइन भयो, केटीपछि ठ्याक्क मेरो सुरु हुन्थ्यो क्या, म हुन्थेँ क्या सबभन्दा सानो। अब म अनि त्यस पछाडि त्यो केटाहरूमा सबभन्दा म भयो नि त, मलाई देख्छ कि यस्तो लाग्ने होइन, यस्तो डर लाग्थ्यो मलाई। तर लक्किली मलाई कहिले पनि त्यो उसमा बोलाएन कि, स्पिच भन्नेमा पनि बोलाएन, अनि प्रेयर्स भन्नेमा पनि बोलाएन। क्लास 10सम्म चाहिँ मैले कहिले पनि भन्नै परेन, तर मलाई कण्ठस्थ त भइसकेको थियो त्यतिन्जेलसम्म चाहिँ, तर भन्न परेन, मलाई एकदमै डर लाग्थ्यो। अनि क्लासमा अगाडि त्यो टिचरले आइज भन भन्यो भने नि एकदम खुट्टा काम थियो होइन, अनि त्यो एकदमै डर लाग्ने कि क्लासको अगाडि बोल्दा। अरू बेलामा चाहिँ बोल्न सक्थ्यो, क्लासको अगाडि बोल्न सक्दैन थिएँ म त्यसरी। अनि बिचबिचमा चाहिँ कमेडी, स्ट्यान्डअप कमेडी भएको थियो स्कुलमा, त्यसमा चाहिँ फर्स्ट भएँ फेरि म।
I don't know है, यो के के हो, यसको चाहिँ साइन्स मलाई थाहा छैन, त्यो म अहिले आउँछु त्यसमा। सबै कुराको लजिकल एन्सर नहुनसक्छ होइन, तर मसँग घटेका घटनाहरू, एक्सपिरियन्स, त्यो पछि जिन्दगीको उत्तरार्धमा चाहिँ थाहा होला। अनि इभन कन्स्टिट्युट जनआन्दोलनपछि कन्स्टिट्युट बन्दै थियो, म ब्याचलर पढ्थेँ। अनि ब्याचलरमा चाहिँ हामीलाई खै के पिरियडमा हो संविधानको बारेमा बोल्न लगायो कि। अब ब्याचलरसम्म त म अलिकति बुझ्ने नै भइसकेको थिएँ, अनि संविधानको बारेमा बोल्न, संविधान त्यो बेलामा बन्न ड्राफ्ट हुँदै थियो, अनि मलाई बोल्न लगाइयो र अर्को एकजना साथी हुनुहुन्थ्यो उहाँलाई बोल्न लगाइयो। म चाहिँ फेरि त्यहाँ पनि बोल्न, म ब्याचलरसम्म पनि राम्रोसँग बोल्नै सकेन कि। अनि
सेम, म पनि like similar story, I can relate, please.
म चाहिँ एकदमै डराउँथेँ, मुख काम थियो होइन, हात खुट्टा कामिरहेको हुन्थ्यो, म कुनै कन्ट्रोल भइरहेको छैन खुट्टा होइन। अनि त्यो भन्न थाहा छ दिमागमा, भन्नै आउँदैन। सँगैको अर्को साथीले चाहिँ संविधानको खाका यसरी तयार हुन्छ अहिले फर्स्ट ड्राफ्ट भनेर उसले सबै भनिरहेछ, मलाई केही आइरहेको छैन, म यस्तो लद्दु छु, यस्तो निकम्मा छु जस्तो लाग्ने कि आफूलाई। तर एक्सप्रेस गर्न आउँदैन रहेछ, त्यो कम्प्लेक्सिटीले एकदम हान्दो रहेछ क्या। अब यसरी चाहिँ अब तपाईँले भन्नुभएको जस्तो मास क्राउड, त्यो 3-4 हजारको क्राउडलाई पनि वान टु वान खुसी पारेरै भनौँ न, बेखुसी पनि होइन, त्यो पार्नु त अब मेरो कल्पनाभन्दा बाहिरको कुरा, मैले कहिले पनि सोचेको थिइनँ। यस्तो हो कि त्यहाँ मरुभूमिबाट चाहिँ म पानी ट्याङ्कीको बिजनेस गर्छु भने जस्तै हो कि, मरुभूमिबाट पानी प्रड्युस गरेर त्यस्तो थियो। अनि I don't know what happen, मेरो अधुरो प्रेम भन्ने जुन चाहिँ घटना घट्यो होइन, त्यो घटना पछाडि चाहिँ म 3-4 वर्ष बोलिनँ भनेर भनेँ नि। त्यो बेलामा चाहिँ मेरो चाहिँ एकदम थट प्रोसेसहरू स्ट्रङ भयो कि, अब्जर्भेसनहरू चाहिँ मेरो यति स्ट्रङ भयो, यति स्ट्रङ भयो होइन, मलाई चाहिँ एकदम कन्फिडेन्ट भयो क्या धेरै कुराहरूमा, के कुरा राइट हो के कुरा रङ हो। अनि म स्पिरिचुअलिटीमा अझ बढी डिप हुँदै गएँ होइन, डिप भएँ। अनि त्यसपछि स्पिरिचुअलिटीबाट चाहिँ मलाई के भन्ने, स्पिरिचुअल कुराहरू, स्पिरिचुअल कथाहरू, भ्यालु बेस्ड, फ्याक्ट सहितको भ्यालु बेस्ड कुराहरू चाहिँ भन्नु एकदमै मन पऱ्यो। अनि I started एकदम अब चाहिँ ह्याप्पीली के, अगाडि चाहिँ मलाई भन्नुपर्छ भने भएर नभने होला, अब चाहिँ म ह्याप्पीली के मासमा, तर म साथी साथीसम्म चाहिँ कुराहरू भन्न सक्थेँ, न्यारेट गर्न सक्थेँ, डिटेलिङ गर्न सक्थेँ, तर क्राउडमा सक्दैन थिएँ। अनि 2012मा नेसनल युथ कन्फरेन्स थियो साई सङ्गठनको, 1500 युथ थियो होइन। सो त्यो टाइममा चाहिँ I don't know के भयो, अनि म गएँ स्टेजमा अनि I started narrating story. त्यो बेला चाहिँ म्यासिभ बुम भयो कि, अडियन्सहरू एकदमै मन पराउनु भयो, उहाँहरूले चाहिँ म फर्स्ट ह्यान्ड त्यो चाहिँ फिडब्याक दिनुभयो कि त्यो कस्तो कर्णप्रिय, कस्तो सुदिङ अनि कस्तो त्यो मुटुलाई छुने छ तपाईँको आवाज भनेपछि चाहिँ मलाई कन्फिडेन्ट भयो कि त्यसपछि चाहिँ। किनभने मलाई लाग्छ जे काम चाहिँ गर्दा मलाई काम गरेको महसुस हुँदैन, त्यो कामले चाहिँ एक किसिमको जादु पैदा गर्छ जस्तो लाग्यो कि। अगाडि चाहिँ मलाई त्यो एसेम्ब्लीको कुराहरू अहिले कनेक्ट गर्दाखेरि त्यो डटहरू चाहिँ गर भनेर गर्न लगाइएको थियो नि त, त्यो मलाई मनै थिएन क्या, त्यो नसकाएर रहेछु। त्यो कन्स्टिट्युसनको बारेमा मलाई बोल्नै मन थिएन, भन भन बनायो र त्यो कामहरू चाहिँ खुट्टा। अनि अब यो काम भनेको चाहिँ अहिले मलाई एकदम मनपर्ने काम हो भनेर जब फिल भयो, त्यो महसुस भइसके पछाडि चाहिँ आफै आउँछ। अब जब म स्टेजमा जान्छु त्यस पछाडि मलाई चाहिँ कुनै त्यो कस्मिक इनर्जी भनौँ अथवा सृष्टिकर्ता भनौँ, त्यो सृष्टिकर्ताले चाहिँ एनर्जी दिइरहेको, म चाहिँ इन्स्ट्रुमेन्ट मात्रै हो जस्तो फिल हुन्छ कि। अनि त्यो आफै हुन्छ, अब मैले सोचिरहेको नै हुँदैन कि। अब कति कन्टेन्ट त मेरो प्रिपेरेसन हुन्छ होइन, तर अब त्यहाँ हजुरले देख्नुभयो होइन, अब अल अफ सडन जे पनि आउन सक्छ।
हो,
अब त्यो फेरि मेकानिकल एन्सर दिन पनि मिल्दैन कि, प्रश्नोत्तर जस्तो पनि होइन। त्यहाँ त फेरि स्टोरीमै एकदम उसलाई रिलेट होस् त्यो कुरा, ओभर the top पनि नजाओस्, त्यसरी आफै आउँछ कि। कस्तो मजा लाग्छ मलाई आफैलाई पनि। It's been 63-64 event भइसक्यो संसारभरिमा अहिले। अनि जहिले जाँदा पनि फ्रेस फिल हुन्छ कि मलाई।
पहिलादेखि नै I mean like सुरु सुरुको बेलादेखि अहिलेसम्म हेर्दाखेरि त्यो कम्फर्ट बढ्दै गएको जस्तो फिल हुन्छ कि लाइक डे वानदेखि नै कम्फर्टेबल हुन्थ्यो?
कम्फर्ट त बढाएछ, अनि एकदम स्टेज फियर चाहिँ ठ्याक्क 15-20 सेकेन्ड चाहिँ जहिले पनि हुन्छ क्या मलाई, अहिले पनि इभन त्यस्तो अस्ति पनि केवाइसीमा पनि भइरहेको थियो, किनभने मलाई चाहिँ त्यस्तो के विश्वास भयो भने अडियन्स चाहिँ एकदम रेस्पेक्टफुल तरिकाले हामीले अडियन्सलाई चाहिँ लिनुपर्छ अनि अन्डर एस्टिमेट गर्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ क्या।
अहिले पनि?
अनि त्यो आफूले जे भने पनि हुन्छ त्यस्तो होइन, आफूले भनेको कुराहरू उहाँले पनि एकदम विज्ञहरू पनि त हुन्छ नि त्यहाँ होइन। त्यही भएर चाहिँ मैले चाहिँ बेस्ट गर्नुपर्छ, मबाट कतै गल्ती नहोस् भनेर एकछिन स्टेज फियर चाहिँ हुन्छ। अनि जब स्टेज चढेर एकछिनमा कम्पोज हुन्छु अनि त्यस पछाडि चाहिँ अनि मजा आउँछ।